नमस्कार। लोकसेवा आयोगद्वारा लिइने नेपाल प्रहरी प्रहरी सहायक निरीक्षकको प्रयोगात्मक परीक्षा सम्बन्धी तृतीय पत्र विषयगत रूपमा आज हामीले पेशागत अभिवृद्धि परीक्षणको पार्ट 1 भिडियो लिएर आएका छौँ, जसमा आज हामीले पेशागत अभिवृद्धि परीक्षण सम्बन्धी पार्ट 1 पेशागत सैद्धान्तिक ज्ञान सम्बन्धीको भिडियो लिएर आएका छौँ, जसमा 7वटा प्रश्न हुन्छन्। दुईटा प्रश्न 10-10 अङ्कका र 5वटा प्रश्न 5-5 अङ्कका गरी 45 अङ्कका प्रश्नहरू निर्माण गरिएका हुन्छन्। यसमा आज हामीले पेशागत सैद्धान्तिक ज्ञान सम्बन्धी प्रश्नको उत्तर लिएर आएका छौँ। हेर्न सक्नुहुन्छ, मैले हाइलाइट गरेको छु। जसमा हामीले प्रश्न नम्बर 1 मा छ, नेपाल प्रहरीले जटिल घटनाहरूको अनुसन्धान गर्दा कस्ता चुनौतीहरू सामना गर्नुपर्छ र ती चुनौतीहरू प्रभावकारी समाधानका लागि के के रणनीतिहरू अपनाउन सकिन्छ उल्लेख गर्नुहोस् भनेको छ एउटा प्रश्नमा। प्रश्न नम्बर 2 मा छ, सुरक्षाको सन्दर्भमा freedom from want, freedom from fear भन्ने गरिन्छ, यसलाई प्रस्ट्याउनुहोस् भनेको छ। 5 पूर्णाङ्कको छ। प्रश्न नम्बर 3 मा छ, गस्तीलाई परिभाषित गर्दै निरन्तर गस्ती गर्नाले के कस्ता फाइदाहरू पुग्छन् उल्लेख गर्नुहोस् भनेको छ। प्रश्न नम्बर 4 मा छ, प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस् भनेको छ। 5 अङ्कको छ। प्रश्न नम्बर 5 मा छ, फौजदारी न्यायको सिद्धान्त अनुरूप कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने भनाइलाई तथ्यपरक रूपमा प्रस्ट्याउनुहोस् भनेको छ। प्रश्न नम्बर 6 मा छ, नेपाल प्रहरीले ऐतिहासिक पृष्ठभूमि संक्षेपमा चर्चा गर्दै विद्यमान अवस्थामाथि प्रकाश पार्नुहोस् भनेको छ प्रश्न नम्बर 6 मा। प्रश्न नम्बर 7 मा छ, प्रहरी कर्मचारीको लागि बिदा अधिकार होइन सुविधा हो भन्ने कथनलाई पुष्टि गर्दै नेपाल प्रहरीमा पाइने बिदाका किसिमहरू संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ हैन। यी सबै भिडियो प्रश्नहरूको उत्तर आज हामीले संक्षेपमा चर्चा गर्नेछौँ। अब खण्ड क र खण्ड ख हुनेछ। खण्ड क र खण्ड ख को भिडियो बनाउने लामो हुने भएकाले आज हामीले खण्ड क को मात्रै भिडियो बनाएका छौँ। हामीले खण्ड ख को 40 पूर्णाङ्कको हुन्छ, खण्ड ख को 40 पूर्णाङ्कको हुन्छ, हामीले यसो भिडियो बनाएका छैनौँ। खण्ड ख 45 पूर्णाङ्कको हुन्छ, हामीले यसको भिडियो बनाएका छौँ। सबै गरेर 85 पूर्णाङ्कको सैद्धान्तिक ज्ञान पेशागत अभिवृद्धि परीक्षणको हुन्छ। 15 पूर्णाङ्कको चाहिँ बहुवैकल्पिक प्रश्नहरू हुन्छन्, त्यही भएर यहाँ सैद्धान्तिकतर्फ चाहिँ 85 पूर्णाङ्कको हुन्छ लेख्ने चाहिँ। अब यहाँ हामीले सैद्धान्तिक पूर्णाङ्कको चाहिँ 85 पूर्णाङ्कको चाहिँ भिडियो बनाएका छौँ आज हामीले। दुई समय चाहिँ ठ्याक्कै 2 घन्टा 15 मिनट हुन्छ। अब लागौँ हामी प्रश्नको उत्तरतर्फ। अघि हामीले प्रश्नहरू छलफल गऱ्यौँ, अब हामीले सिधै प्रश्नको उत्तरतर्फ छलफल गर्छौँ। आज हामीले लोकसेवा आयोग नेपाल प्रहरी प्रहरी सहायक निरीक्षकको खुल्ला पदको प्रतियोगितात्मक लिखित परीक्षाको नमुना सेट 1 लिएर आएका छौँ। अघि नै हामीले भनिसक्यौँ। समय 3 घन्टा लेखिए तापनि समय 2 घन्टा 15 मिनटको हुन्छ भनेर पनि भनिसक्यौँ। पूर्णाङ्क 100 को हुन्छ। हामीले आज पेशागत अभिवृद्धि परीक्षणको खण्ड क को मात्र लिएर आएका छौँ, पेशागत सैद्धान्तिक ज्ञान। यदि हजुरहरूलाई यो विषयको पिडिएफ चाहिन्छ भने, जस्तै यो अहिले हामीले जुन भिडियो बनाइरहेका छौँ त्यसको पिडिएफ चाहिन्छ भने कमेन्टमा आफ्नो वाट्सएप नम्बर छोड्नुहोला। म कमेन्ट वाट्सएप नम्बरमा तपाईँहरूलाई यसको सेट हालिदिनेछु, यसको पिडिएफ हालिदिन्छु, यो सेटको पिडिएफ हालिदिनेछु, हेर्न सक्नुहुन्छ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सुधार्नुपर्ने कुराहरू केही छन् भने लेख्नुहोस्। अब हामी प्रश्नतिर सुरु गर्छौँ। प्रश्न नम्बर 1 मा छ, नेपाल प्रहरीले जटिल घटनाहरूको अनुसन्धान गर्दा कति चुनौतीहरू सामना गर्नुपर्छ, ती चुनौतीहरूको प्रभावकारी समाधानका लागि के के रणनीतिहरू अपनाउन सकिन्छ उल्लेख गर्नुहोस्। 5 नम्बरको प्रश्न हो यसमा। अब हामीले उत्तर लेख्छौँ। उत्तरमा छ, नेपाल प्रहरीले जटिल घटनाहरूको अनुसन्धान गर्दा विभिन्न चुनौतीहरू सामना गर्नुपर्छ। यी चुनौतीहरू अनुसन्धानको गुणस्तरमा प्रत्यक्ष प्रभाव पार्दछन्, जसले घटनाहरूको सही निष्कर्षमा पुग्न कठिनाई सिर्जना गर्दछ। अनुसन्धानको प्रक्रियामा देखा पर्ने प्रमुख चुनौतीहरू निम्न अनुसार छन्। र छ, सीमित स्रोत र साधनको कमी। सीमित स्रोत र साधन। नेपाल प्रहरीसँग अनुसन्धानका लागि आवश्यक उपकरण, प्रविधि र जनशक्तिको कमी छ। प्रविधि, फोरेन्सिक उपकरण र परीक्षण प्रयोगशालाहरूको सीमितता, बजेट अभाव जस्ता कारणले अनुसन्धानको प्रक्रियामा अवरोध पुर्याउँछ। नेपाल प्रहरीसँग अनुसन्धानका लागि आवश्यक उपकरण, प्रविधि र जनशक्तिमा कमी छ, जसले गर्दा अनुसन्धान प्रक्रियामा के गर्छ त, अवरोध चुनौतीहरूको सामना गर्नुपर्दछ भनेर हामीले अघि नै भनिसकेका छौँ। अब हाम्रो के छ, दोस्रो छ, प्रविधिको पहुँचमा अभाव छ। देशभरिका प्रहरी कार्यालयहरूमा साइबर अनुसन्धान र डिजिटल उपकरणको पहुँच न्यून छ।
डिजिटल प्रमाणहरूलाई सुरक्षित र विश्लेषण गर्नुपर्ने घटनाको प्रविधिको अभावले अनुसन्धानलाई ढिलो र कठिन बनाउँछ। यो पनि के हो त? नेपाल प्रहरीले अनुसन्धानका क्रममा सामना गर्नुपर्ने चुनौतीहरू हुन्। अब तेस्रोमा के छ भने कानुनी प्रावधानको र व्यक्तिगत जटिलता छ। अपराध अनुसन्धानका क्रममा कानुनी प्रक्रिया लामो र जटिल हुने भएकाले अनुसन्धानमा ढिलाइ हुन्छ। केही कानुनी प्रावधानहरूले प्रमाण सङ्कलनमा अवरोध पुर्याउने हुँदा अपराधीलाई न्याय समेत ल्याउन कठिनाइ हुन्छ। चौथो त भनेको प्रहरीमा मानव संसाधनको कमी छ। अनुसन्धानको अनुभूत र दक्षता भएका प्रहरीको जनशक्ति सीमित छ। अनुसन्धानको आवश्यक विश्लेषण र तथ्याङ्क सङ्कलन र गहिरो अनुसन्धान प्रक्रियामा दक्ष जनशक्तिको कमीले अनुसन्धान प्रक्रियालाई असर पार्दछ। नेपाल पाँचमा छ राजनीतिक र सामाजिक दबाब। कहिलेकाहीँ राजनीतिक हस्तक्षेप र सामाजिक दबाबले अनुसन्धान प्रक्रियामा निष्पक्षता कायम गर्न कठिन हुन्छ। राजनीतिक दबाबका कारण अनुसन्धानमा अवरोध आउन सक्छ, जसले निष्पक्षता र पारदर्शितामा असर पुर्याउँछ। यो त तपाईहरूलाई थाहा भएकै कुरो हो। यो चुनौतीहरूमा राजनीतिक र सामाजिक दबाब अपराध अनुसन्धानमा नेपालमा विद्यमान रहेको पाइन्छ। एकमा छ स्थानीय समुदाय र सहयोगको अभाव। यो चुनौती हो। नेपाल प्रहरीले सामना गर्नुपर्ने चुनौतीमा स्थानीय समुदायको सहयोग र अभाव पनि एकदम जटिल छ, चुनौतीको रूपमा अगाडि आएको छ। कतिपय जटिल घटनाहरू स्थानीय समुदायले अनुसन्धानमा सहयोग गर्न हिचकिचाउँछन्। समुदायले विश्वास नगर्दा जानकारी प्राप्त गर्न कठिनाइ हुन्छ, जसले अनुसन्धान गर्न ढिलाइ हुन्छ। यसका समाधानका उपायहरू के छन् भनेर यहाँ हामीले समाधानका उपायहरू पनि लेख्नुहोस् भनेको थियो नि त अघि माथि, होइन? अब समाधानका उपायहरू यी नेपाल प्रहरीका लागि अनुसन्धानका समाधानी उपायहरू भन्ने छ। यी चुनौतीहरू प्रभावकारी रूपमा सामना गर्न प्रहरी सङ्गठन सावधानी उपायहरू अवलम्बन गर्न सक्छन्। अनुसन्धानको प्रक्रियालाई दक्ष, प्रभावकारी र निष्पक्ष बनाउन प्रमुख उपायहरू निम्न अनुसार छन्। 1. स्रोत साधनको र व्यवस्थापन। प्रहरी सङ्गठनलाई थप स्रोत साधन उपलब्ध गराउने, बजेट वृद्धि गर्ने, अनुसन्धान उपकरण र प्रविधिको व्यवस्था गर्ने र अन्तर्राष्ट्रिय सहयोग मार्फत अत्याधुनिक प्रविधि ल्याउने व्यवस्था गर्नुपर्दछ। अघि स्रोत साधनको के थियो? अभाव थियो नि त, अब त्यो ल्याउनु पर्छ। दुईमा छ प्रविधि प्रयोग र डिजिटल तालिम भनेको प्रहरीलाई साइबर अनुसन्धान सम्बन्धी डिजिटल अपराध सम्बन्धी तालिम दिनुपर्दछ। साइबर युनिटको स्थापना डिजिटल अपराध नियन्त्रणमा सघाउ पुर्याउँछ। अत्याधुनिक उपकरण र सफ्टवेयरको पहुँचमा वृद्धि गर्नुपर्दछ। तेस्रोमा छ कानुनी प्रक्रियामा सुधार। अनुसन्धानको प्रक्रियामा सरल र छिटो निर्णय गर्न सकिने कानुनी संरचना बनाउने, अनुसन्धानको प्रक्रिया सरलीकरणका लागि कानुनी परामर्श लिने र प्रहरी तथा न्यायालयबीच समन्वयको सुधार गर्नुपर्दछ। जनशक्तिको विकास गर्नुपर्दछ। अनुसन्धानमा दक्ष प्राप्त गर्न थप अनुसन्धानकर्ता र विश्लेषकलाई तालिम दिने, जनशक्ति वृद्धि गर्ने र अनुसन्धानको विशेष टिम गठन गर्ने व्यवस्था सुरु गर्नु उपयुक्त हुन्छ। अनुसन्धानमा विशेषज्ञको उपयोग गर्नुपर्दछ भन्छ। राजनीतिक दबाब न्यूनीकरण गर्नुपर्दछ भन्छ 5 नम्बरमा समाधानका उपायहरूमा। प्रहरीलाई स्वतन्त्र र निष्पक्ष अनुसन्धान गर्न वातावरण तयार गर्नु पार्नुपर्छ। प्रहरीलाई सङ्गठनलाई राजनीतिक हस्तक्षेपबाट जोगाएर अनुसन्धानको पारदर्शिता कायम राख्न आवश्यक नीति बनाउनु उपयुक्त हुन्छ। अब समुदायसँग राम्रो सहकार्य गर्नुपर्दछ भन्छ। नेपालमा समुदायमा राम्रो सहकार्य गर्न नेपाल पुलिसले विभिन्न कार्यक्रमहरू ल्याएको पाइन्छ। समुदाय साझेदारी कार्यक्रम, साथी प्रहरी मेरो साथी कार्यक्रम। अब तैपनि अब समुदायसँग अब प्रहरी अलि टाढा नै छ, तैपनि समुदायसँग सहकार्य गर्नको लागि समुदायमा प्रहरी साझेदारी कार्यक्रमलाई सशक्त बनाउनु पर्छ। समुदायमा विश्वास कायम गर्दै जनसहभागितामा जोड दिने र सूचना आदान प्रदानलाई सहज बनाउन समुदायसँगको सम्बन्ध सुधार गर्न आवश्यकता छ। यी सावधानी उपायहरू अवलम्बन गर्दा प्रहरी अनुसन्धानमा गुणस्तरमा आधार हुने र प्रहरीलाई जटिल घटनाको निष्पक्ष अनुसन्धान गर्न सहयोग पुग्छ। यति लेख्नुभयो भने तपाईँको चाहिँ पहिलो प्रश्नको 5 नम्बर आउँछ। नम्बर 2 मा छ सुरक्षाको सन्दर्भमा freedom from want from freedom from fear, यसलाई प्रस्ट्याउनुहोस् भनेको छ है प्रश्न नम्बर 2 मा। यो भनेको के हो त भने freedom from want, freedom from fear भन्छ भन्ने गरिन्छ सुरक्षाको सन्दर्भमा हैन। यो फ्रिडम फ्रम वान्ट र फ्रिडम फियर भन्ने अवधारणालाई मूलत सुरक्षासँग जोडेर हेरिन्छ है। यी दुई नै समाजमा समग्र कल्याणका लागि महत्त्वपूर्ण मानिन्छन्। यो freedom from want or freedom from fear भन्ने यिनी समाजको लागि दुवै महत्त्वपूर्ण मानिन्छन्। फ्रिडम फ्रम वान्ट भनेको आवश्यकता अभावबाट मुक्ति हुनु हो, अब फ्रिडम फ्रम फियर भनेको चाहिँ डरबाट मुक्ति हुनु हो। एउटा आवश्यकताको अभावबाट मुक्ति हुनु, अर्को चाहिँ डरबाट मुक्ति हुनु। यसलाई चाहिँ freedom from want or freedom from fear भनिन्छ। अब तल हेर्नु, 1 नम्बरमा लेखेको छ फ्रिडम फ्रम वान्ट मध्ये फ्रिडम फ्रम वान्ट भनेको आवश्यकताको अभावबाट मुक्ति। यसको अर्थ मानिसले आधारभूत आवश्यकता पुरा हुनु हो। यसमा खाना, लुगाफाटा, आवास, स्वास्थ्य सेवा, शिक्षा जस्ता कुरा समावेश हुन्छन्।
यदि मानिसले यी आवश्यकताहरूबाट अभावको सामना गर्नु परेन भने उनीहरूले जीवन गुणस्तरीय हुन्छ, जसले गर्दा उनीहरूको मानसिक र शारीरिक रूपमा सुरक्षित महसुस गर्दछन्। फ्रिडम फ्रम फियर भनेको चाहिँ डरबाट मुक्ति हुनु हो। यसको अर्थ हिंसा, अस्थिरता र धम्कीबाट सुरक्षित महसुस गर्नु हो। यसमा युद्ध, अपराध, उत्पीडन र अन्य प्रकारको असुरक्षित कारक तत्त्वबाट सुरक्षित हुने अवस्थालाई जनाउँछ। यदि व्यक्ति र समाज डरबाट मुक्त छन् भने उनीहरू सुरक्षित महसुस गर्न सक्छन् र स्वतन्त्र रूपमा आफ्नो जीवनयापन गर्न सक्छन् भन्ने कुरालाई चाहिँ यसले देखाउँछ। सुरक्षाको परिप्रेक्ष्यमा यी दुवै महत्त्वपूर्ण छन्, किनकि मानिसहरूले केवल भौतिक आवश्यकता मात्र होइन, भावनात्मक र सामाजिक रूपमा पनि सुरक्षित महसुस गर्नुपर्ने हुन्छ। फ्रिडम फ्रम वान्टले सामाजिक सुरक्षा दिन्छ भने फ्रिडम फ्रम फियरले शान्ति र व्यक्तिगत सुरक्षाको प्रतिभूति दिन्छ। यसरी यी दुवै सिद्धान्तहरू मिलेर मात्र समाजको समग्र सुरक्षा र कल्याणको सुनिश्चित गर्न सकिन्छ भन्ने कुरा चाहिँ फ्रिडम फ्रम वान्ट र फ्रिडम फियरले गर्छ। अब यति लेख्यो भने तपाईँको फ्रिडम फ्रम वान्ट भनेको चाहिँ मानिसको आवश्यकताहरू, भौतिक आवश्यकताहरू र फ्रिडम फ्रम फियर भनेको चाहिँ मानिसको डर धम्कीबाट टाढा हुनु भन्ने कुरालाई चाहिँ समग्रमा बुझाउँछ। समग्र यही हो। प्रश्न नम्बर 3 मा गस्तीलाई परिभाषित गर्दै निरन्तर गस्ती गर्नाले के कस्ता फाइदाहरू पुग्छन् उल्लेख गर्नुहोस् भनेको छ। कुनै क्षेत्र वा स्थानको नियमित वा निश्चित समयमा भ्रमण गर्दै त्यसको सुरक्षाको स्थिति, शान्ति, सुव्यवस्था र कानुन व्यवस्थालाई सुनिश्चित गर्नु नै के हो त? गस्ती हो। गस्तीमा प्रहरी, सुरक्षा गार्ड वा सेना सामेल हुन्छन्, जसले समुदायमा शान्ति कायम राख्न र कानुन उल्लङ्घन रोक्न र सम्भावित जोखिमहरू न्यूनीकरण गर्न मद्दत गर्दछन्। गस्ती निरन्तर गस्ती गर्नका फाइदाहरू के के छन् त? एउटा अपराध न्यूनीकरण गर्न। नियमित गस्तीबाट अपराधीहरूको डर पैदा हुन्छ, जसले गर्दा चोरी, डकैती र अन्य गतिविधिहरू गर्न कठिनाइ हुन्छ र यसले अपराधको प्रवृत्तिमा कमी ल्याउँछ। 2, सुरक्षाको प्रत्याभूति दिलाउन। गस्तीले स्थानीय बासिन्दाहरूलाई सुरक्षाको महसुस गराउँछ। यसले समुदायमा विश्वास र आश्वासन दिन्छ कि उनीहरू सुरक्षित सुनिश्चित गरिएको हो भन्ने चाहिँ यिनले विश्वास दिन्छ। 3 मा चाहिँ संवेदन क्षेत्रको निगरानी बढाउन सकिन्छ। गस्ती गर्दा कुनै संवेदन वा जोखिमयुक्त क्षेत्रको निगरानी गर्न सहज हुन्छ। यसले हिंसात्मक गतिविधि र आतङ्कवादी आक्रमण रोक्न चाहिँ मद्दत पुर्याउँछ तेस्रो नम्बरमा। अब चौथो नम्बरमा छ सुरक्षा सम्बन्धी समस्या पहिचान। गस्तीले कुनै पनि असामान्य गतिविधि र सम्भावित जोखिमहरूको सुरुवातमै पहिचान गर्न मद्दत पुर्याउँछ। त्यसले तत्काल कार्य गर्ने र घटनाहरूको नियन्त्रण गर्न सजिलो बनाउँछ है। चारमा चाहिँ, पाँचमा चाहिँ समुदायसँगको संवाद र विश्वास। निरन्तर गस्तीले सुरक्षा अधिकारीहरूलाई समुदायसँग अन्तर्क्रिया गर्न अवसर दिन्छ। यसले स्थानीय बासिन्दाहरूलाई समस्या सूचित गर्न सजिलो बनाउँछ र सुरक्षा निकायप्रति उनीहरूको विश्वास बढाउँछ है। छमा चाहिँ आपतकालीन अवस्थामा छिटो प्रतिक्रिया। निरन्तर गस्ती गर्दा कुनै अप्रत्याशित आपतकालीन अवस्थामा तुरन्त उपस्थित हुन सकिन्छ। यसले ठूलो क्षति हुन नदिने र समुदायलाई तत्काल राहत पुर्याउन सहयोग गर्छ। यसरी निरन्तर गस्तीले अपराध र असुरक्षामा कमी ल्याउने मात्र होइन, समुदायमा विश्वास र शान्तिको वातावरण स्थापना गर्न पनि ठूलो योगदान दिन्छ। गस्ती गर्नुका फाइदाहरू यति नै हुन्। यो यति नै लेख्नुभयो भने तपाईँले चाहिँ 5 नम्बर प्रश्न पाउनुहुन्छ। हामी प्रश्न नम्बर 4 मा आइपुग्यौँ। यति आउँदासम्म हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यदि तपाईँलाई यसको पिडिएफ चाहिएको छ भने वाट्सएपमा कमेन्ट गरेर जानुहोस्, तपाईँलाई म यो पिडिएफ उपलब्ध गराइदिन्छु। अब अगाडि बढौँ। प्रश्न नम्बर 4, प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू बुँदागत रूपमा उल्लेख गर्नुहोस्। प्रमाण सङ्कलन गर्दा के के कुरामा ध्यान दिनुपर्ने रहेछ हेर्नुहोस् है त। प्रमाण सङ्कलन गर्दा निम्न कुरामा ध्यान पुर्याउनु पर्दछ। प्रमाणको प्रमाण वैधता छ कि छैन भनेर ध्यान पुर्याउनु पर्यो। सङ्कलन गरिने प्रमाणहरू कानुनी रूपमा मान्य छन् छैनन् भनेर जाँच गर्नु आवश्यकता हुन्छ। 2, सटिकता। प्रमाण भएका तथ्यहरू सही प्रमाणित हुनुपर्दछ। त्रुटिपूर्ण प्रमाणले अनुसन्धानलाई असर पुर्याउन सक्छ। अब तेस्रो नम्बरमा अप्रमाणित स्रोतबाट जोगिनु। प्रमाणित, विश्वसनीय र प्रमाणिक स्रोतबाट मात्र सङ्कलन गर्नुपर्दछ। अप्रमाणित स्रोतबाट जोगिनु पर्दछ। 4, समयको सान्दर्भिकता। प्रमाणहरू घटना भएको समयसँग मेल खाने हुनुपर्दछ। पुराना र समय सापेक्ष नभएका प्रमाणहरू हेरचाहपूर्वक हेर्नुपर्दछ। 5, साक्षीहरूको बयान। प्रत्यक्षदर्शी वा साक्षीहरूको बयानहरू सावधानीपूर्वक लिने र जाँच्ने काम गर्नुपर्दछ ताकि भ्रामक जानकारी नआओस् भनेर ध्यान पुर्याउनु पर्ने हुन्छ। 6, तटस्थता। प्रमाण सङ्कलन गर्दा कुनै पूर्वाग्रह वा पक्षपाती दृष्टिकोण राख्नु हुँदैन। निष्पक्षतामा ध्यान दिनु आवश्यकता छ। 7, सुरक्षा र संरक्षण। सङ्कलन गरिएका प्रमाणहरू सुरक्षित र संरक्षित राख्नुपर्दछ ताकि कुनै प्रकारको क्षति वा हेरफेर हुन नपाओस्। 8, लेखाजोखा प्रमाण सङ्कलन, लेखाजोखा प्रमाणको लेखाजोखा गर्नुपर्दछ। प्रमाण सङ्कलन प्रक्रिया स्थान, मिति र समयको यथोचित अभिलेख राख्नुपर्दछ ताकि पछि प्रमाणीकरण गर्न सकियोस्। 9, कानुनी प्रक्रिया पालन गर्नुपर्दछ। प्रमाण सङ्कलन गर्दा ध्यान दिनुपर्ने कुराहरू यिनीहरू टिप्न सक्नुहुन्छ तपाईँहरूले। प्रमाण सङ्कलन गर्दा कानुनी प्रक्रिया र विधिहरू अनुसरण गर्नुपर्दछ ताकि प्रमाणको मान्यता नबिग्रियोस्। 10, अडियो भिजुअलको प्रमाणको गुणस्तर। फोटो, भिडियो, अडियो जस्ता प्रमाणहरू सङ्कलन गर्दा तिनको स्पष्टता, विश्वसनीयता र सम्पादना नगरेका सुनिश्चित गर्नुपर्दछ। 11, प्रमाणहरूको तुलना। विभिन्न स्रोतबाट प्राप्त प्रमाणहरू आसपासमा तुलना गरेर असंलग्नता भएमा जाँच्नु पर्दछ। यी सबै कुरा ध्यान दिएरमा प्रमाण सङ्ग्रह गर्दा अनुसन्धान, न्यायिक र प्रक्रिया र सत्य तथ्य खोजमा सघाउ पुर्याउँदछ भनेको छ। तपाईँहरूले टिप्न सक्नुहुन्छ। प्रश्न नम्बर 5, फौजदारी, यो चाहिँ 10 नम्बरको, यो चाहिँ 5 नम्बरकै हो है। अब आउने प्रश्न चाहिँ 10 नम्बरको हुन्छ। अगाडिको प्रश्नहरू तपाईँले यति बेलासम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र तपाईँले यसलाई टिप्न चाहनुहुन्छ भने काफी लिएर टिप्नुहोस्। एकदम महत्त्वपूर्ण प्रश्नहरू हुन् यिनीहरू, बारम्बार सोधिएका प्रश्नहरू हुन्, इक्जाममा बारम्बार सोधिएका प्रश्नहरू हुन् यिनी। 7वटा प्रश्नमध्येमा एक दुईवटा प्रश्न त ढुक्क आउँछन्। इक्जाममा बारम्बार सोधिएका प्रश्नहरूको उत्तर समावेश गरेको छु मैले, हेर्नुहोस्। प्रश्न नम्बर 5 मा भनेको छ, फौजदारी न्यायको सिद्धान्त अनुरूप कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने भनाइलाई तथ्यपरक रूपमा पस्ट्याउनुहोस् भनेको छ। जबसम्म मान्छेले कसुर गरेको प्रमाणित हुँदैन तबसम्म कसुरदार मानिने छैन भनेर फौजदारी न्यायको सिद्धान्तमा पर्दछ। यो अहिले हाम्रो फौजदारी कानुनले पनि यही भन्छ, जबसम्म कसुर गरेको छैन कसुरदार मानिने छैन भन्छ यसलाई। तर अब तथ्यपरक रूपमा हामीले पस्ट्याउँदा कसरी पस्ट्याउँछ? फौजदारी न्यायको सिद्धान्त अनुसार कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने भनाइलाई निर्दोष साबित नभएसम्म निर्दोष मानिने सिद्धान्तको व्याख्या गर्दछ। यस सिद्धान्तले आरोपित व्यक्तिको अधिकारको रक्षा गर्दै निष्पक्ष, न्यायसङ्गत र फौजदारी न्याय प्रक्रियाको सुनिश्चित गर्दछ। यो सिद्धान्त केही तथ्यपरक रूप पक्षहरू निम्न अनुसार छन् भनेको छ। तथ्यपरक रूपमा गर्नुहोस् भनेको छ हैन। एउटा छ अभियोजन पक्षको प्रमाणीकरणको दायित्व, बर्डन अफ प्रुफ भन्छ हैन। फौजदारी मामिलामा अभियोजन पक्षमा कसुर प्रमाणित गर्ने जिम्मेवारी हुन्छ। अभियोजन गर्ने भनेको नेपाल प्रहरीले हो, त्यसलाई के हुन्छ भने कसुर गर्ने प्रमाणित गर्ने जिम्मेवारी हुन्छ। आरोपित व्यक्ति दोषी हो भन्ने कुरा beyond a reasonable doubt अर्थात् कुनै पनि शङ्का बिना प्रमाणित गर्नुपर्ने हुन्छ। कुनै पनि शङ्काको भरमा चाहिँ उसलाई के गर्नुपर्छ त प्रमाणित गर्नुपर्ने हुन्छ। त्यसलाई केले प्रमाणित गर्नुपर्ने हुन्छ त आवश्यक प्रमाणहरूले प्रमाणित गर्नुपर्छ। जबसम्म यो स्तरमा प्रमाणित हुँदैन तबसम्म आरोपितलाई दोषी करार गर्न मिल्दैन अर्थात् दोषी ठहर गर्न मिल्दैन भन्छ अभियोजन पक्षको दायित्व बर्डन अफ प्रुफले हैन। अब दोस्रो छ निर्दोष ठानिने मान्यता। दोस्रो छ निर्दोष ठानिने मान्यता छ। अभियोजन पक्षले दोषी प्रमाणित नगर्दासम्म अदालतले आरोपितलाई निर्दोष मान्दछ। जब अभियोजन गर्छ, अभियोजन गर्ने कार्य चाहिँ नेपाल प्रहरीको हुन्छ। अभियोजन पक्षले दोषी प्रमाणित नगर्दासम्म अदालतले आरोपितलाई निर्दोष मान्दछ। यसले कानुनी प्रक्रियामा निष्पक्षता, तटस्थता कायम राख्न मद्दत पुर्याउँछ। अपराधको आरोप लगाउनु मात्रले कसैलाई दोषी बनाउँदैन, प्रमाणहरूको आधारमा मात्र दोषीको निर्णय हुन्छ भन्ने कुरालाई चाहिँ यसले तथ्यपरक रूपमा ठान्दछ हैन, जस निर्दोष ठानिने मान्यताले। तेस्रो चाहिँ मानव अधिकारको सुरक्षा। यो सिद्धान्तले आरोपितको आधारभूत अधिकारको संरक्षण गर्दछ। यदि यो सिद्धान्तलाई व्यवस्था गरियो भने निर्दोष मानिसलाई सजाय दिने र अन्याय गर्ने सम्भावना बढ्दछ। फौजदारी न्याय प्रणालीमा यो सिद्धान्तले कुनै पनि व्यक्तिलाई बिना प्रमाण दोषी ठहर गर्न नपाउने सुनिश्चितता प्रदान गर्दछ। चारमा अन्तर्राष्ट्रिय मान्यता पनि रहेको छ। यो सिद्धान्तलाई विश्वका अधिकांश कानुनी प्रणाली र अन्तर्राष्ट्रिय मानव अधिकार दस्तावेजहरूले समर्थन गरेका छन्। उदाहरणका लागि संयुक्त राष्ट्रसङ्घको मानव अधिकारको सार्वभौम घोषणा धारा 11 मा पनि निर्दोष मानिने सिद्धान्तलाई समर्थन गरेको छ। जबसम्म दोषी करार हुँदैन तबसम्म निर्दोष मानिने व्यवस्था अन्तर्राष्ट्रिय मान्यताहरू पनि रहेको छ। एउटा फेरि न्यायिक प्रणालीमा विश्वसनीयता निष्पक्षता। न्यायिक प्रक्रियाको विश्वसनीयता निष्पक्षले पनि यो सिद्धान्तले न्यायिक प्रणालीहरूमाथि विश्वास र निष्पक्षता कायम राख्न मद्दत गर्दछ। प्रमाणको आधारमा मात्र फैसला हुने भएकाले यसले न्यायिक प्रक्रियालाई निष्पक्षता र भरोसायोग्य बनाउँछ। जस्तो शङ्काको भरमा चाहिँ कोही दोषी कोही निर्दोष भन्न सकिँदैन, प्रमाणको आधारमा मात्रै दोषी वा निर्दोष भन्ने छुट्याउने भएका कारणले गर्दाखेरि कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने न्यायिक प्रक्रियाको विश्वसनीयता र निष्पक्षता। निष्कर्षमा हामीले के बुझ्छौँ भने यसरी कसुर गरेको प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भन्ने भनाइ फौजदारी न्यायिक प्रणालीको एक आधारभूत सिद्धान्त हो। यो सिद्धान्त आरोपितलाई कानुनी संरक्षण प्रदान गर्दै न्यायिक प्रक्रियामा निष्पक्षता र सुनिश्चित गर्दछ। जाउँ हामी, यो चाहिँ 10 नम्बरको प्रश्न हो। नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि संक्षेपमा चर्चा गर्दै विद्यमान अवस्थामाथि प्रकाश पार्नुहोस् भनेको छ। यो चाहिँ यहाँ 5 लेखेको छ। यो चाहिँ 10 नम्बरको प्रश्न हो है साथीहरू, 10 नम्बरको प्रश्न हो। 10 नम्बरको हुन्छ यो प्रश्न। नेपाल प्रहरीको ऐतिहासिक पृष्ठभूमि जाउँ हामी। प्रहरीको ऐतिहासिक विक्रमसम्म सन् 1963मा प्रधानमन्त्री राणा जङ्गबहादुरले कोत पर्वपछि शान्ति सुव्यवस्थाका लागि कोटवार अर्थात् कोतवाली पुलिस प्रणालीको सुरुवातसँग जोडिएको छ। त्यसपछि राणा शासनको सुरक्षा शान्ति व्यवस्था कायम राख्न थानाध्यक्ष नियुक्त गरिएको थियो। यस समयमा प्रहरीको मुख्य काम शान्ति सुरक्षा कायम राख्न र अपराध रोक्न र राज्यको आदेश कार्यान्वयन गर्नमा सीमित थियो। नेपाल प्रहरीको इतिहास पृष्ठभूमि हेर्दाखेरि जङ्गबहादुर राणाले लगभग सुरुवात गरेको पाइन्छ। त्यसपछाडि राणा शासन पश्चात 2007 सालमा प्रजातन्त्र परिवर्तनपछि नेपालमा प्रहरीको भूमिकामा महत्त्वपूर्ण परिवर्तन आयो। 2012 सालमा औपचारिक रूपमा नेपाल प्रहरी सङ्गठनको स्थापना भई यसको संरचना र कार्यक्षेत्रलाई व्यवस्थित बनाउने प्रयास गरियो। 2012 साल असोज 31 गते नेपाल प्रहरी ऐन 2012 लागू भएर जसले प्रहरी सङ्गठनलाई व्यवस्थापन र कानुनी रूपमा परिचालन गर्न सहयोग पुर्यायो। 2008 सालमा चाहिँ प्रहरीको स्थापना भयो। 2007 सालको प्रजातान्त्रिक पछि त्यस पछाडि के भयो, 2012 सालमा प्रहरी ऐन लागू भए पश्चात चाहिँ नेपालको विधिवत रूपमा प्रहरी सङ्गठनको स्थापना भई कानुनी परिचालन गर्न सहयोग पुर्यायो भन्छ। विद्यमान अवस्था हेर्दाखेरि अब विद्यमान अवस्था भनेको के छ भने आज नेपाल प्रहरीको संरचना कार्यक्षेत्रलाई व्यापक बनाएको छ। यसको अर्थ कार्यक्षेत्र अपराध नियन्त्रण, यसको कार्यक्षेत्र के छ भने ठुलो छ, व्यापक छ। अपराध नियन्त्रण, अनुसन्धान, शान्ति सुरक्षा कायम राख्नेदेखि दैविक प्रकोप व्यवस्थापन, ट्राफिक व्यवस्थापन, मानवाधिकारको संरक्षण, साइबर अपराध नियन्त्रण, आतङ्कवाद रोकथाममा विस्तार भएको छ। विद्यमान अवस्थामा नेपाल प्रहरीले आधुनिक प्रवृत्ति, तालिम, अन्तर्राष्ट्रिय सहकार्यबाट माध्यमबाट अपराध अनुसन्धान र नियन्त्रणमा समेत सुधार ल्याउँदै आइरहेको छ। अब नेपाल प्रहरी अहिले इन्टरपोलको सयौं सदस्य पनि भइसकेको छ। नेपाल प्रहरीले अहिले विभिन्न क्षेत्रमा हात हालेको छ भन्छ विद्यमान अवस्थामा। अहिले नेपाल प्रहरीले अपराध नियन्त्रणका लागि आधुनिक उपकरण प्रविधि जस्तै सीसीटीभी, फोरेन्सिक ल्याब, साइबर अपराध शाखा, डिजिटल प्रमाण शाखासँग पनि जोडिएको छ। साथै ट्राफिक व्यवस्थापनमा, लागु औषध नियन्त्रण, महिला तथा बालबालिका सुरक्षा जस्ता क्षेत्रहरूमा समेत प्रहरीको सक्रिय रूपमा संलग्नता रहेको पाइन्छ। विद्यमान अवस्थामा सामाजिक, आर्थिक र प्रवृत्तिक परिवर्तनसँग नेपाल प्रहरीलाई थप सुधार र व्यावसायिकता ल्याउन प्रशिक्षण, अनुसन्धान र जनसहभागिताको महत्त्वमा जोड दिएको छ। नेपाल प्रहरीले समकालीन चुनौतीहरूमा अपराध नियन्त्रणका नयाँ प्रवृत्तिहरू, साइबर अपराध, मानव बेचबिखन, लागु औषध समस्या र शिर सुरक्षा समेत पनि जोडिएका छन्। समग्रमा नेपाल प्रहरीले ऐतिहासिक विकाससँगै आधुनिक समयमा जनताको शान्ति, सुरक्षा र सेवा प्रदान गर्न आफ्नो भूमिका सुधार र परिवर्तन गर्दै आइरहेको छ। अब प्रश्न नम्बर 6 छ, यो पनि 10 नम्बरको प्रश्न हो। प्रश्न नम्बर 6 पनि यसमा पनि नेपाल प्रहरी कर्मचारीहरूले बिदा अधिकार होइन सुविधा हो भन्ने कथनलाई पुष्टि गर्दै नेपाल प्रहरी कर्मचारीहरूले प्राप्त गर्ने बिदाका किसिमहरू संक्षेपमा चर्चा गर्नुहोस् भनेको छ। 6 नम्बरमा चाहिँ प्रहरी कर्मचारीहरूको लागि बिदा अधिकार होइन सुविधा हो भन्ने कथनलाई चाहिँ पुष्टि गर्दै नेपाल प्रहरीका कर्मचारीहरूले प्राप्त गर्ने बिदाका किसिमहरू संक्षेपमा चर्चा गर्नुहोस्। नेपाल प्रहरी कर्मचारीहरूको लागि चाहिँ बिदा चाहिँ अधिकार होइन सुविधा हो। यो तपाईँ तयारी गर्दै हुनुहुन्छ भन्ने यो कुरा चाहिँ थाहा पाउनुहोस्। नेपाल प्रहरी कर्मचारीको लागि कार्यरत प्रहरी कर्मचारीले पाउने बिदालाई कानुनी रूपमा सुविधा मानिन्छ, अधिकार होइन। कानुनी रूपमा नै यो बिदा अधिकार होइन सुविधा हो भनेर लेखिएको छ। बिदा सुविधा भएकाले यो सुविधा सम्बन्धित आवश्यकता, विभागीय नियम र वरिष्ठको स्वीकृतिमा मात्र पाउने व्यवस्था हुन्छ। प्रहरी सेवामा निरन्तरता र अनुशासक आवश्यक हुने भएकाले हरेक बिदा सङ्गठनको स्वीकृति आवश्यकतासँग सापेक्ष हुन्छ। यसकारण प्रहरी कर्मचारीले बिदा लिने स्वतन्त्र अधिकार नभएर यो सुविधा हो जुन उनीहरूको आवश्यकता र सन्दर्भ अनुसार मात्रै पाउने गर्छन्। बिदा चाहिँ नेपाल प्रहरीको अधिकार होइन सुविधा हो। उनीहरूले स्वतन्त्र अधिकार नभएर यिनीहरूले चाहिँ सुविधा हो जुन हाकिमले माथिल्लो वरिष्ठको स्वीकृतिमा मात्र पाउने व्यवस्था गरिएको छ। नेपाल प्रहरी कर्मचारीहरूले बिदाका किसिमहरू भनेर प्रश्न पनि सोधेको छ। नेपाल प्रहरी कर्मचारीहरूले जम्मा 8 प्रकारका बिदाहरू पाउँछन्। यसमा यहाँ मैले व्यवस्था लेखेको छु। नेपाल प्रहरीले आफ्ना कर्मचारीका आवश्यक सेवा र शर्त अनुसार विभिन्न किसिमका बिदाहरू प्रदान गर्दछ। तीमध्ये प्रमुख बिदाहरू यस प्रकार छन्। नेपाल प्रहरी नियमावली 2071 मा नेपाल प्रहरी कर्मचारीहरूले पाउने बिदाको बारेमा उल्लेख गरिएको छ। नेपाल प्रहरी नियमावली 2071 को परिच्छेद 8 को धारा 78 मा बिदाका किसिमहरूको जानकारी दिएको छ। धारा 77 मा कुनै प्रहरी कर्मचारीले बिदा नलिई गैरहाजिर हुन नपाइने भन्ने व्यवस्था पनि गरिएको छ। धारा 79 देखि धारा 86 सम्म प्रहरी कर्मचारीहरूले पाउने बिदाको बारेमा व्यवस्था गरिएको छ, जस अन्तर्गत एकमा छ धारा 79 मा छ भैपरी बिदा, धारा 80 मा छ घर बिदा, धारा 81 मा छ बिरामी बिदा, धारा 82 मा छ क्रिया बिदा, धारा 83 मा छ प्रसुति बिदा, धारा 84 मा छ प्रसुति स्याहार बिदा, धारा 85 मा छ सट्टा बिदा र धारा 86 मा छ अध्ययन बिदा। यसमा अब हामीले विस्तृत रूपमा लेख्नु पर्यो भने भैपरी बिदा वर्षमा 12 दिन, एक पटकमा 4 दिन नबढाई पाइने व्यवस्था छ है। यो हामीले अलि विस्तृत रूपमा लेख्नु पर्यो भने। अब अर्को छ घर बिदा, वर्षमा 30 दिन, 180 दिनसम्म सञ्चित गर्न पाइने भन्ने व्यवस्था छ है। अब अर्को छ बिरामी बिदा, वर्षमा 12 दिन, वर्षमा 12 दिन सञ्चित गर्न पाइने, जति वर्षसम्म आफूले जागिर गरे त्यति वर्षसम्म सञ्चित गर्न पाइने। क्रिया बिदा छ अर्को, एक पटकमा 15 दिन, जागिर अवधिभरमा 2 पटक मात्रै पाइने क्रिया बिदा चाहिँ है। अब प्रसुति बिदा छ, प्रसुति बिदा छ एक पटकमा प्रसुति बिदा 98 दिन, यो पनि जागिर अवधिमा भन्ने छैन। अर्को छ प्रसुति स्याहार बिदा, जो पुरुषले पाउने हो, एक पटकमा 15 दिन, वर्ष जागिर अवधिमा 2 पटक मात्र। यो सट्टा बिदा छ भन्ने छ, सट्टा बिदा, यो सट्टा बिदा चाहिँ यो सार्वजनिक बिदाको दिनमा ड्युटी गरे बापत पाइने बिदालाई सट्टा बिदा भनिन्छ। यो चाहिँ वर्षमा 7 दिन पाइन्छ। यो अध्ययन बिदा आवश्यकता अनुसार भनेको छ, यो आवश्यकता अनुसार 3 वर्षसम्म पाइने भन्ने व्यवस्था छ। यो राज्यले चाहेको व्यवस्थामा, सङ्गठनले चाहेको अवस्थामा मात्रै दिन्छ भन्ने छ। यसरी नेपाल प्रहरी कर्मचारीले विभिन्न बिदाहरू पाउँछन्, तर यी सुविधा अन्तर्गत पर्दछन्। बिदा लिनु अधिकार नभएर सुविधा भएको कारणले बिदा आवश्यकताको आधारमा मात्रै पाउने व्यवस्था गरिएको छ। आजको लागि यति नै। अब आउँदा दिनहरूमा यस्तै यस्तै भिडियो बनाएर लिएर आउनेछु। अर्कोचोटि खण्ड ख को भिडियो बनाएर लिएर आउनेछु। यसमा खण्ड ख भिडियो बनाएर लिएर आउनेछु। जाँदै म के भन्न चाहन्छु भने हजुरहरूलाई यसको पिडिएफ चाहिन्छ भने कमेन्टमा आफ्नो नम्बर छोडिदिनुहोस्। मैले सुरुमा पनि भनेको छु, कमेन्टमा नम्बर छोडिदिनुहोस्, म यो हजुरहरूलाई यो पिडिएफ उपलब्ध गराइदिन्छु। र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र यो आजको भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हस् त, धन्यवाद। जय नेपाल।